राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रबि लामिछानेले मौन अवधिको समयमा आर्थिक चलखेल नगर्न अन्य दलहरूलाई चेतावनी दिएका छन्। 15 वैशाखमा हुने उपनिर्वाचनका लागि हिजो मध्यरातिबाट मौन अवधि सुरु भएको छ। गृहमन्त्री लामिछानेले इलाममा भएको चुनावी सभामा मौन अवधिलाई मनि अवधि नबनाउन अन्य दलहरूलाई चेतावनी दिएका छन्। मौन अवधि भनेको मनि अवधि भएको कुरा तपाईहरूले सुन्नुभएको छ होला, गृहमन्त्री लामिछानेले भने। खबरदार, इलाम र बझाङमा मौन अवधिलाई मनि अवधिको प्रयोग नगरियोस्। निर्वाचन आचार संहिताको पालना गर्न लामिछानेले आग्रह गरेका छन्। आचार संहिता उल्लङ्घन गर्नेलाई कानूनको दायरामा ल्याउने उनले बताएका छन्। अधिकार र शक्तिको दुरुपयोग गरेर उम्मेद्वारलाई जिताउनु छैन, मिलन लिम्बूलाई जिताएनन् भने पनि जनता जिन्दाबाद, लामिछानेले भनेका छन्। चुनावको बेला पैसा बाँड्न हिँडेकाहरूलाई नियन्त्रणमा लिने, सुरक्षाकर्मीको उच्च मूल्याङ्कन हुने उनले बताएका छन्।
अरूले जस्तो पैसा बाँडेर भोट किन्नै सकेन, रसियाको पैसा म तिर्छु है केटा हो भन्नै सकेन, आफ्नै भाडा कसले तिर्ने थाहा छैन, हिजो बसेको होटलको पैसा कसले तिर्ने, खोज्दै खाना खाएपछि ऊ उता जान्छ, उसलाई उता जानुपर्छ, भागाभाग चल्छ, छैन पैसा। मैले स्पष्ट रूपमा भनेको छु, पार्टीको सटर बन्द गर्नु परे बन्द गर्न तयार छु, तर कुनै गन्दा धन्दावालाहरूको अपारदर्शी चन्दा पार्टीलाई लिनुहुन्न, त्यो चुठो हामी खाँदैनौँ भनेर मैले प्रश्न भनेको छु। खाना पाइरहेछु भने ढकढक गर्दै कुनै नेपाली जनताको घरमा आँटो पिठो के पाइन्छ त्यही खाएर बाँचौँला, तर कसैको अपारदर्शी कालो धनको चन्दा लिएर पार्टी चलाउनु छैन हामीलाई। त्यसैले हामी नेपाली जनताले मुठीदान गरेको भरमा पार्टी अगाडि बढाइरहेका छौँ। मैले सुनेको छु यहाँ मेरा सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई बहालवाला गृहमन्त्रीको हैसियतमा एउटा कुरा बताउन चाहन्छु। तपाईँहरूसँग पुरानो चुनावको पनि अनुभव छ होला, कुन जिल्लाको छ कहाँको छ मलाई थाहा छैन। मौन अवधि भनेको मनि अवधि भएको कुरा तपाईँले सुन्नुभएको छ होला, मैले पनि सुनेको छु। खबरदार, इलाम र बझाङमा मौन अवधिलाई मौन अवधि रहन दिनु, कसैले पनि मनि अवधिको प्रयोग नगरौँ। म ध्यान दिएर हेरिरहेको छु। निर्वाचन आचार संहिताको अक्षरशः पालन गर्नुहोला। अक्षरशः पालन गर्नु भएन भने कानुनको दायरामा तपाईँहरू आउनुहुनेछ, यसमा होसियार रहनुहोला। मैले संयोगले यो चुनावका बेलामा नेपाल सरकारको प्रधान तथा गृहमन्त्रीको हैसियतमा बसिरहेको छु, तर मलाई अधिकारको दुरुपयोग गरेर, शक्तिको दुरुपयोग गरेर मेरा उम्मेदवारलाई जिताउनु छैन। जनताले भोट दिएर मिलन लिम्बूलाई जिताएछन् भने जिन्दाबाद, जिताएनछन् भने पनि जनता जिन्दाबाद। तर पैसा बाँड्नेहरूलाई जित्न दिन्न। पैसाका बलमा लोकतन्त्र किन्नेहरूले यो देशको बाटो जस्तै यो देशको भविष्य पनि धुलाम्य बनाए, अँध्यारो बनाए। अब खबरदार, त्यो हुनु हुँदैन, त्यो हुन हामी दिँदैनौँ। त्यसैले मैले अस्ति पनि भनेको छु, पैसाका पिटा बोकेर यो बस्तीमा लान्छु त्यो बस्तीमा लान्छु भनेर हिँडेकाहरूलाई जसले पक्रिन सक्यो उसको कार्य सम्पादन मूल्याङ्कन उच्च हुनेछ। तपाईँको प्रमोसन त्यही छ। अब प्रमोसन खानका लागि नेताको खुट्टा समाउने होइन, जनताको हात समाउने हो, जनताको साथ दिने हो, जनताको सेवा गर्ने हो। नेताको चाकरी गर्नु पर्दैन, जनताको सेवा जसले गर्छ उसैको जिउमा फुली बढ्छ। त्यही हो हाम्रो प्रशासन। नेपाल प्रहरीलाई चाँडै नै हामीले अटोमेसनमा लिएर जाने सुरुवात गरेका छौँ। मैले आज फेरि चुनावमा भनेको अर्थ नलागोस्, पदबहाल गर्दै भनेको छु। 16 वर्षमा रिटायर हुने व्यवस्था लगाउनको लागि दिनरात काम गरिरहेको छु। म तपाईँका लागि सोचिरहेको छु, तपाईँ देशका लागि सोच्नुहोस्, मेरा लागि सोच्नु पर्दैन। तपाईँको सहयोग मेरा उम्मेदवारलाई जिताउनु पर्दैन, मेरा मतदाताले मेरा उम्मेदवारलाई जिताए जिताउँछन्, हराए हराउँछन्। तपाईँ आफ्नो कर्तव्यमा लाग्नुहोला, त्यो कर्तव्य पालन गर्नुहोला, लोकतन्त्रको रक्षा गर्नुहोला। म जस्ता नेता आउँछन् जान्छन्, तपाईँ जस्ता प्रहरीहरू यो देशका राष्ट्र सेवक हुन्, तपाईँको स्थायी सरकार, त्यो कुराहरू हेल्का राख्नुहोला। तपाईँलाई पार्टी छोड्न गाह्रो भएर के गर्नु भयो? छोराछोरीले देश छोडिसके, अब नाति नातिनाले देश छोडेपछि मात्रै पार्टी छोड्ने विचार हो कि अहिले नै छोड्ने हो? पार्टी छोड्नु पर्दैन, चुनाव चिन्ह फेर्ने हो। घन्टीले काम गरेन भने घन्टीलाई पनि बजाइदिने हो, अर्कोपल्ट हाल्नु पर्दैन। 3 वर्षपछि नहाले हुन्छ। घन्टी निषेधित क्षेत्र कहाँ लेख्ने हो? ब्यानर टाउनमा मै आउँछु, काम गर्न सकेन तपाईँले। देश बन्छ भनेर कुर्नु र डोकोमा दुध दोहेर भरिन्छ अब यो डोको भन्नु एउटै हो। डोकोमा दुध दिने हो कि नदिने हो, तपाईँ आफै विचार गर्नुहोस्। जिन्दाबाद भन्दै हिँडेर देखाएको थिएँ नि फेसबुकमा, आउला शिवाजीले भन्छ भनेर डर लाग्यो नि तपाईँलाई। त्यस्तो डराउनै पर्दैन। अब हाम्रो यो नेसनल आइडी राष्ट्रिय परिचय पत्रलाई यस्तो व्यवस्था गर्दैछौँ हामी गृह मन्त्रालयको तर्फबाट कि फेसलेस र क्यासलेस, कसैको अनुहारै हेर्नु पर्दैन, तपाईँले सर्भिस पाउनुहुन्छ अनि के टेन्सन लिनुहुन्छ। चाँडै नै सरकारी सेवा फेसलेस र क्यासलेस हुँदैछ। नेसनल आइडीलाई यति उन्नत बनाउँदैछौँ हामी कि त्यो नेसनल आइडी एउटा भइसकेपछि 10 ठाउँमा ल्याब चलाउनु पर्ने, 10 ठाउँमा नागरिकता नम्बर भर्नुपर्ने, बाउको नाम 10 ठाउँमा, बाजेको नाम 11 ठाउँमा, बजैको नाम 37 ठाउँमा लेख्न पर्दैन। अब छोरो जोगाउन सक्नु भएन, नाति नातिना जोगाउनुहोस्।
पार्टी छोड्नु पर्दैन, चुनाव चिन्ह फेर्ने हो। घन्टीले काम गरेन भने घन्टीलाई पनि बजाइदिने हो, अर्कोपल्ट हाल्नु पर्दैन। 3 वर्षपछि नहाले हुन्छ। घन्टी निषेधित क्षेत्र कहाँ लेख्ने हो? ब्यानर टाङ्न मै आउँछु, काम गर्न सकेन तपाईँले। म आउँछु ब्यानर मै पठाउँछु। एउटा मौका दिनुहोस्, मात्र एउटा मौका। यो देश परिवर्तन गर्ने भनेकै होनहार मान्छेहरूलाई सदनमा लिएर गएर हो। संसारको इतिहास हेर्नुभयो हुन्छ, भ्रष्ट मान्छेहरूलाई बारम्बार भोट दिएर कुन देश बनेको छ र हाम्रो भन्नुहोस्। भ्रष्ट मान्छेलाई भोट दिएर देश बन्छ भनेर कुर्नु र डोकोमा दुध दोहेर भरिन्छ अब यो डोको भन्नु एउटै हो। डोकोमा दुध दिने हो कि नदिने हो, तपाईँ आफै विचार गर्नुहोस्। त्यसैले आज म यो सभा मार्फत भन्दै आएको कुरा फेरि भनिरहेको छु, फेरि पनि भन्न आइरहनु पर्ने छ, मलाई थाहा छ। अब धेरै दिन बाँकी छैन। भोट हाल्ने ठाउँमा पुग्ने बेलामा यहाँ उपस्थित भएका सबैजनाले घन्टीमा भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न मलाई थाहा छैन। कति त आज आउनु पनि भएको छैन, किनभने पार्टीले कारवाही गर्छ भन्ने बडो टेन्सन छ। यहाँ भिडमा देखियो भने गर्छ, ए घन्टीमा जाने पख्लास तँलाई भनेर चाहिँ हामी त्यसै थुरथुर भयौँ। फेरि हामी थुरथुर हुने कुरा मैले पत्ता लगाइसकेँ। हामीलाई किन डर लाग्दो रहेछ भने स्थानीय पालिकामा पुराना पार्टीका मान्छे छन्, त्यहाँ सिफारिस लिन जानु भने ए घन्टीको ब्याज लाएर घन्टीको त्यहाँ अस्ति त्यहाँ रवि दाई हाई भन्दै हिँडे होइन, घन्टी जिन्दाबाद भन्दै हिँडेर देखाएको थिएँ नि फेसबुकमा, आउला सिफारिस लिन भन्छ भने डर लाग्यो नि तपाईँलाई। त्यस्तो डराउनै पर्दैन। अब हाम्रो यो नेसनल आइडी राष्ट्रिय परिचय पत्रलाई यस्तो व्यवस्था गर्दैछौँ हामी गृह मन्त्रालयको तर्फबाट कि फेसलेस र क्यासलेस, कसैको अनुहारै हेर्नु पर्दैन, तपाईँले सर्भिस पाउनुहुन्छ अनि के टेन्सन लिनुहुन्छ। चाँडै नै सरकारी सेवा फेसलेस र क्यासलेस हुँदैछ। नेसनल आइडीलाई यति उन्नत बनाउँदैछौँ हामी कि त्यो नेसनल आइडी एउटा भइसकेपछि 10 ठाउँमा ल्याब चलाउनु पर्ने, 10 ठाउँमा नागरिकता नम्बर भर्नुपर्ने, बाउको नाम 10 ठाउँमा, बाजेको नाम 11 ठाउँमा, बजैको नाम 37 ठाउँमा लेख्नु पर्दैन। अब टाउको बनाउँदै गरेको यसो खाजा खाउँ हजुर, यसो चियापानी भन्ने टाउको बनाइरहेको हाकिम हेर्नै पर्दैन, झ्यालबाट कागज दिने हो, अनुहार देखाउनै पर्दैन। क्यासलेस फेसलेस सर्भिस चाँडै आउँदैछ। त्यसले सिफारिस दिन्न भने के चिन्ता, त्यस्ता सिफारिस घरमै प्रिन्ट गर्ने व्यवस्था हुन्छ। घरमा एउटा प्रिन्टर राख्नु होला, आफैले प्रिन्ट गर्न मिल्ने व्यवस्था चाँडै हुन्छ। फेरि भोलि बिहानै खोइ भन्नु होला नि, फेरि आउँछ। जति सक्छु त्यति बोल्छु, जति बोल्छु त्यति गर्छु, थाहा छ तपाईँहरूलाई। त्यसैले अब त्यसले चाहिँ सिफारिस दिँदैन भन्ने चिन्ता फेरि अहिलेदेखि नै उठाउनु जानु होला, फेरि भोलिबाट हुँदैन चाहिन्छ। अहिले त जोगाउनुहोस् फेरि। भोलि हे हाम्रो त अब फेसलेस छ क्यासलेस छ, हाम्रो रवि दाइले भनिसक्यो अहिले भन्दा त्यहाँ जोरी खोज्न जानु होला, फेरि उसले जोरी खोज्यो भने त बर्बाद हुन्छ दाइले। अहिले पर्दैन, पख्नुहोस् है, अलिक कुर्नुहोस्, अलिक काम गर्दैछु, हतार नगर्नुहोस्। तपाईँहरूलाई पनि धेरै हतार। अब प्रत्येक दिन एउटा मान्छे थुन्नुहोस् भन्न चाहनुहुन्छ, एकै दिनकै थुन्न त गाह्रो हुन्छ, पख्नुहोस् न। प्रत्येक महिना एउटा चाहिँ कोसिस छ मेरो। अस्तिको महिना दुईटा भएछ, अलिक एक्स्ट्रा भएछ, त्यस कारणले यो महिना भ्याइएन। अस्तिको महिना दुईटा होइन, तिनवटा छ। 3 महिना चुप लाग्नुहोस् भनेको होइन, अर्को महिना सरप्राइज आउँदैछ, चिन्ता नगर्नुहोस्। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले माया गरेर विश्वास गरेर यहाँ पुर्याएको, कसैले पत्रिकाको हेडलाइनलाई छापिएको हिलोसम्म आत्तिएको छैन र डराएको छैन। इलामले यसपटक मिलन लिम्बूलाई जिताउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। राम्रो हुँदैछ, माहौल असाध्यै राम्रो हुँदैछ। उहाँहरूमा एउटा नयाँ केही गरौँ भन्ने उत्साह छ। यतिका वर्षसम्म हामीले जे गऱ्यौँ त्यसबाट परिणाम आएन। अब एकपटक नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई र मिलन लिम्बूलाई जिताएर नयाँ सन्देश दिने गरी इलाम तयार भएको मैले पाएको छु।
एकदम धेरै हामी उत्साहका साथ, उमङ्गका साथ हिँडिरहेछौँ। इलामेली जनताले यसपट्टि घन्टी बजाउनु हुनेछ, एकदम हामी विश्वस्त छौँ।
अब इलामको मुद्दा पनि संसदमा उठ्नपर्छ, यसको लागि हामी उठाउन तयार छौँ। मिलन लिम्बू हुनुहुन्छ, निर्धक्क तरिकाले मतदान गर्नुहोला।